हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ हाम्रो नयाँ भिडियोमा। अनि आज चाहिँ म फेरि पल्लो घर सघाउन जाँदैछु। हिजो चाहिँ पानीले दिएन नि त सघाउन नै, अनि अहिले अब 2 घन्टा जति सघाउन जाँदैछु म चाहिँ। अनि त्यही हो, भिडियो हेर्दै गर्नु होला सबैजनाले। ऊ बुनु पनि जाने अरे मसँगै, अनि ऊ पनि हिजो हामीले चाहिँ आलु लिएको थियौँ नि त झागबाट, अनि त्यो झाग पनि लगेर जाँदैछौँ। अनि आज चाहिँ फेरि एकदमै घाम लागिरहेछ है, बिहानैदेखि यस्तो खोलिएको छ। हिजो त आमामामा कति ठुलो परेको गुडुडुडु गुडुडु पानी त। अन्त यो भिडियो हेर्दै गर्नु होला है त। है ढाड दुखेर त अझै यस्तो गर्नु पनि भएको त छैन है। आँधी बिनिता राई आउँदैछ। बिनिता राई कता गयो? हुन्छ हुन्छ, पर गएर पखाल्नु। होइन मेरो जुत्ता गमुर त चिप्लिरहेछ त।
म त चिप्ली जाँदैछु अघि हिजो कि म यहाँ चिप्लेको नि धान
हो
पर्छ नि है।
खिचेको भिडियो
हजुर,
त्यस्तै नै बिस्तारो खन्नुपर्छ। भोलि पर्सि अब एक
थकै लाग्छ।
हामी चाहिँ अब मेलो पस्यौँ। आलु टिप्नु जानुभएको दाजु अहिले?
टिपेको भान्जी पर्खे पनि होइन, हरेक किसिम गरेँ। अनि त्यहाँदेखि आलु पो पहिला टिपिदिने हो।
यहीँ बस्नुभयो? यहीँ बस्नुभयो?
यहाँ त बसेको त्यो फोनको उसमा।
बुहारी त अनि यहाँ नबसेर कहाँ बस्छ त?
ए ए बुहारी त त्यसो पो, त्यही भएर मानेन गर्छ बुहारी त जाने कतै।
त्यही त,
अनि
मेलो पस्यौँ अब हामी।
त्यही त भनेको।
हो
अँ
हाम्रो पस्यो हाम्रो खेलाडी
खेलाडीको आज बिहानदेखि हो खेलाडीको। ओ खेलाडीको आज बिहान
यी सबैले सक्नु पनि त्यति नाच्थे मसँग।
अलिकति छ हौ त्यहाँ माथि त।
आज म खेल्न पाउँदिनँ।
आमा म यस्तो भयो आलु मकै त बल्ल बल्ल खनेको हिजो,
यो ढुटेको छ कि
तर उब्छ है दाजु यो त घाम लागेपछि त।
मकै त हराइ पठायो नै,
मेरो मेलोमा आलु भेट्नु भएन अरे।
साह्रो निस्किएको थिएन। ए एकजना माथिल्लो कुनामा बस्छ,
सुम्दिरमा
कुन्टाको मकै झन् ढुट्टा
अब चाहिँ यहाँ काम गर्नुहुन्छ।
छिटो सकिने रहेछ त है आज त।
जुन जस्तै जवान।
होइन चिया छिटो छिटो खाएको त। ओइ धिप्रो चिउरीको नि यहाँ बेसा
म त चाउचाउ खाँदा खाँदा
मलाई खाँदा खानु
चिया र भुजा खाएको म त।
बिहान बिहान गर्नु
हो त्यसरी खोज्दा खन्नेमा पो जान्छ त।
देखेर नै मेरो जाँदै थिएन होला हौ।
मैले त गएको नि पानी
कराउँछ, आमाले कराउँछ, ठिक्क दिदी पछाइ पनि कराउँदैन।
बिगार गर्नुहुन्छ अनि आफै कराउनुहुन्छ
यो त्यो त आफ्नो व्यवस्था भन्नै पर्छ नानी हो, आफ्नो व्यवस्था त आफै हो कि होइन?
हो। ल यो त मरिगएको छ
बुझ्छ बुझ्नेहरू चाहिँ सेवासी। यो
छेन पनि अरे।
ल आया, क्यामेरामा चाहिँ पानी पसेको हो।
मेरो दाजुले चाहिँ काम गर्नुहुँदैछ।
मकै गर्नु हुँदैछ,
हजुर।
मकै गर्नु हुँदैछ। म यताबाट फोटो खिचिदिँदैछु भन्। मेरो दाजु मकै गर्नु हुँदैछ, म यहाँ क्यामराम्यान।
के नबोल्ने यो छेले चाहिँ काम
ल यहाँसम्म सक्यो, अब चाहिँ हामी तल्लो जानुपर्ने हुन्छ।
म रिस उठेर मर्ने।
अब हुनु
मकै हेर त,
तिमी जाने होला होइन पर्नु? अँ हामी सबैजना पछि पनि।
यस्तो यस्तो
चिया खाएको कस्तो जिब्रो बिहानै भयो मेरो त, पिल्छ जिब्रो तातो
अब बिहान चिया खाएपछि बिहान पिल्छ
अनि दिउँसो खानु होला घाममा चिया चाहिँ छेक्ने के पो भन्छ, चाटा खाइछौँ के भन्छ नि। बिन त यहाँ आइज, तर यहाँ होस् छोड्दै।
यो केहरू मकै यस्तो हेर्नुपर्छ नि, हेर त
आम्मामा फुल त यहाँ हेर्नु न, उँभो पस्नु
यस्तो ऊ भइ खन, यस्तो जोगाउँदौ होला।
सुम्दिमा भित्र
ए
खोप देवालले चाहिँ जोगाउने।
के भयो अरे दाजु?
होइन, यी हेर न नानी, यस्तै छ, यस्तै छ, यी बरु बिस्तारो जोगाइराख्नुपर्छ क्या।
हिजोको त्यो असिनाले हो। हस्
अझ यति नै सकिन्छ होला है।
यस्तो हेर्दै
तल्लो तल्लो खसिन्छ है।
खसिँदैन। त्यहाँ मेरो मेलो पो बिग्रिन्छ भनेर सबरी मकै जोगाउँदा ए
त्यहाँ मेरो कति
छ्या कस्तो भित्र
निकाल्ने हो नि त यसो गर्दै।
हो त त्यति भोलि हालिन्छ। पहिलो मकै जोगाउनु
म त भुल्दिनँ र कहिले पनि। थाहा छैन
ऊ आलु काटिदियो।
यो के यस्तो कुमार कहिले गरेर हो के
मैले चाहिँ यति असिलो बनाएँ आएर म चाहिँ कहाँ गएको थिएँ भनेर यहाँ मैले असिलो टिपेर ऊ रिया पनि तल होला। रिया खै कहाँ गयो? रिया पनि ऊ त्यहाँ छ उपर।
बाबा
आया म पनि धुनु पर्यो असिलो। धोइदेऊ न हौ रिया, धोइदेऊ न असिलो,
होइन 8 बजी
धोइदेऊ न हौ असिलो। मेरो पक्र्याउ न। ल रिया बुङको कति भयो?
हो कोठामा
यति छ रियाको चाहिँ। रिया बुङले ऊ त्यहाँ धोइदिँदैछ। नचोर है, मेरो त चोर हौ त तिम्रो त।
उहाँ भनेको यतापट्टि खाँदफिन यतापट्टि देवा सुतेकोमा सुत्छु भन्थ्यो, पर जाऊ भने पानीले सबै खाँदहरू भिजिगएको, जाडो लाग्यो अरे रात।
चोरेको होइन हौ, उ गरेको क्या तिमीले झ्यास निकालेको।
ल, हामीले चाहिँ हिजोदेखि बल्ल बल्ल चारजनाले एक कला सकिनु लाग्यो 2 दिनमा।
5 जना नि
अब भनाइले त गर्नु भएन है,
गऱ्यौ नि, किन गरेन
अलिअलि गर्नु भयो नि त नि।
त्यो अलिकति त तपाईँ झुन्डेका झुन्डेकै फेदमा
होइन, गरेको नि।
है।
यो खोज्यो नि अघि नै आलु काटिदियो भान्जीले, खालि मलाई चाहिँ प्याक प्याक दिने।
यो सकिनु लाग्यो हामीले चाहिँ अब यति छ
एक कल्ला सिद्धिन,
अनि तपाईँले निकालेको आलु चाहिँ मलाई
2 दिनमा।
2 दिनमा एक कल्ला सिद्धाउनु आँटियो।
हजुर
असिनाले मेरो मकै आलु सबै हिजो थाल्नु बित्तिकै धुतायो, माया लाग्दैछ, रुमुँदै फेरि स्याहार गर्दैछु।
लगो,
के गर्नु, मेरो खेतालाहरू हिजो काम गर्नु दिएन, आज चाहिँ फेरि यसो चित्त राखनी दिउँदै भन्दै सघाउनु आएको छन् मेरो खेतालाहरू।
खुसी छु भन्नु न, खुसी छु।
मलाई खुसी छु, खुसीको बातमा एउटा सक्नु आँट्यो, माथिको चाहिँ हात्ती बनाइदिन्छ भने झन् भरे हाँसी हाँसी निम्तो खानु जान्छ।
आधी अरे अब घर पो जानु छ।
सुम्दीमा अरे। ओए यो त अनि माटै माटो छ त, मकको बाटा नै।
खोइ मकैको भोटै छैन,
खेलाडीले आज मकै कति गोर्दैछ नि।
गर्छ बाटो लाग्यो।
ओइ कति गोरिस आलु गोरेको?
धुनु न।
यता नाति कुन्टाको मकै बारीमा नपस्नु, नमस्ते।
खेलाडी आइपुगेछ हाम्रो यहाँ।
ढल्केर किचिकिया भएको छ।
दाजुको त कराई खाएको।
वाचितामा वाचितामा
के गर्नु, यो बाजी तेरो भागले दिएन, नाममाथि उच्च लानु भागले दिएन,
ओइ यो थाहा नै पखाला त
के गर्छस् र?
लु भयो।
सोन्तोकमा
पढ्नु बोलाउँथ्यो नि अन्नपूर्ण फेरिमा 12सम्म।
अन्नपूर्णमा।
अँ दुईजनालाई।
जता पनि 12सम्म फेरि छ,
हावा नगरी।
बालेनले फेरि बनाएको छ।
हेलो
हो नि,
ग्यामले
होइन
हो
होइन, ग्यामले गर्दा तानेको के मान्छेले है होइन के।
बालेनले खोइ भन्दैछ।
तर हिजो त के
स्टोरीमा पो टिकटकमा पो लगाइदिएछ।
कतिखेर तैँले त भर्खर लगाएको थिइस्।
भर्खर त बिहानै लगाएको, अनि मैले वाइफाई मारेको मारेको गरिराखेको, अनि त्यहाँ जिरो सालको आएर खोलेर आएर हत्ता डिलिट गरेको।
फेरि अहिले हक छ ऊ भित्र सक्यो कि झर्नु होइन
म
रियालाई देऊ त एक दुई घाँस।
उता जनाउरे नि
गीत राम्रो आएको के गर्दै
वाचितामा वाचितामा
जङ्गली बाजेकोतिर ताई पर्पको
अँ बोकेर हिँड्नु। ल हिँड्नु
मलाई छेड्नु जस्तो लागेको थियो कि।
होइन ओको खुवाने ए के भन्छ ए दुईवटा कुरा छ को ल छोड्दा म बोलेको छु।
हिजो उसलाई के बोल्नु भनेको तिम्रो बहिनी त मेरो छेउमै पढाउ, मैले बोलायो भने जेठा जित्ने पार्दै केटा त
अब चाहिँ हामी माथिल्लो कल्ला जाँदैछौँ। कहिले जाने हेर तिमीहरू?
ठुलो ढ्याउ
ल बाजेलाई सघाउनु हिँड्यो पनि हुन्थ्यो अरे कि
भन्दा सानो आयो बरु मलाई सघाउनु आउनु नि बाजेको जस्तो।
हो र
त्यस्तो तिमी पनि
आउनु सक्दिनँ होला मैले जी।
बाजे लु अब तपाईँ गरियो, अब
यता उतानिर अलिकति
त्यताबाट ओह्रालो हुन्छ। बोरी पलिन रहेछ
मलाई त्यो अप्ठ्यारो हुन्छ। कुन उही चौधरी? अह हुँदैन,
यी है भरे जसले भेट्छौ नि
हुँदैन।
के हो हजुर?
यी पातलेको उसमा भेटिएन।
मेरो त ठुलो छ।
किन
ऊ के
चौधरी?
हँ
ऊ भिन्डो यहाँ मात्रै उम्रेछ ती भर्खर
चौधरी के?
अनि जाँदैछ भनेर
हँ
त्यो पनि त आफू चलाउनु भएको छ।
त्यो भेटिएन,
भरे एकछिन न। ए अब एक घन्टापछि साटौँ न।
इच्छा चाहिँ भेटिएन।
को भिन्डो दाजु खोज्नुभएको?
खोइ
ओके नमस्ते। ए आउनु न मेरो दिवा हेर्नु।
ल भान्जीले
दियो त यहाँ।
यहाँ छ तपाईँको चाहिँ बाजे है, मेरो चाहिँ दिवा।
त मलाई त हैरानै खेलाउँछ घरि हामीले
हामी चाहिँ यसरी लगाइदिनु पर्ने हुन्छ।
नमस्ते सोल्टी। ए बाजे नमस्ते।
नमस्ते सोल्टी पो भन्दैछ त।
को बाजे चाहिँ?
होइन बाजे।
मेरो बाजे नि, उहाँको चाहिँ बाजे, मेरो चाहिँ एकजना। म त चट्की चट्का हानेको जो
गाँसिहाल्ने हो नि मेरो बहिनी सासु त अनि
तपाईँ जस्तो हो कि हो तपाईँ जस्तो कि के
म जस्तो भए त अनि कहाँ हुन्छ, दाजुभाइ पो हुन्थ्यौँ कि भानिस देव हुन्थ्यौँ। म जस्तो भए त तिमी छोरी म छोरा।
हाम्रो उनै मिलेन।
मिलेन
हाम्रो छोरा
बाफा।
म घरकी जेठी छोरी, ऊ घरको कान्छा छोरा, जोडी ठ्याक्कै मिलेको छ।
ए यहाँ त आलु पनि छैन है छ्या।
साँच्चै के भएको आलु त छैन रहेछ त। तल चाहिँ म तल मात्रै थियो राम्रो चाहिँ।
ऊ फकाउनै नजान्ने, म रिसाएको रिसाएकै गर्ने, जोडी ठ्याक्कै मिलेको छ। अनि के
अनि के
ऊ लुरे म मोटी, जोडी ठ्याक्कै मिलेको छ। सिकुटे लट्ठी जस्तो।
हो त्यसरी बाबाले पछि कराउनु हो, त्यसरी भन्नु बाबालाई ठ्याक्कै मिलेको छ बाउ, अब के गर्नु त।
हो त।
ल अब चाहिँ हामी घर हिँड्यो।
बोलीहरू भोलि देखियो है नानी।
ल ल हामीले चाहिँ यहाँसम्म ल्यायौँ।
हुनु त आजै पनि हुन्छ, अब मकै दिई पठाउनु ठिक छ।
लु गएको है दाजु।
ल ल ल।
अब म कुहिरो अहिले घाम लाग्दैछ, अहिले कुहिरो आएर धङ्छ। ओइ माइली कति खनिस्?
आलु चाहिँ यति निस्केको छ तिम्रो आलु।
कतिको फलेको छ आलु? यहाँ त खतरा फलेको छ नि। तल्लो काल चाहिँ हिजो दुई झाँकी निक्लेको। यहाँ छ है कोदाली। आइए कहाँ छ नि? ए तँ कोदाली त अब त्यहाँ, म त यहाँ जोरेको हुन्छ नि त। कोदाली लगेर जानु पऱ्यो सानो। मेरो अनि मकै लाउनु बाँकी छ कि अलिकति।
कोदाली खाने लाउने
अनि त्यो फाक्टा फुक्टी अनि आफै गोरु हो नि त म।
आफै गोरु जिन्दाबाद। Bye bye.
जा नि बिस्तारो। ए केटाकेटी कता गयो? हँ म त नखुर्काइ हो। के टिपेको पैसा हो तिमीहरूले? ल जाउँ त हिँड्नु।
Bye bye. म भरैतिर खेल्न आउँछु ल। ल ल।
गएको भदै खै कतिवटा ल्याउनु भयो? 3-4वटा?
एक थाल छैन।
ए आज बाउ छोरालाई भयो त्यसो भए।
भयो।
ल हिँड त।
भातको एउटा तागाले धेरै पकाउनु लाग्यो।
सन्जिता छ त? सुँगुर बङ्गुर यहाँ दाजुहरूको सुँगुर। बिन्ता राई चाहिँ आज कति खेल्दै ठिक होला? ओइ लिन्न हौ, गएर माम पकाउनु पर्ने त। हामीले चाहिँ 2 घन्टा सघाएको दाजुलाई अनि घरतिर लागेको। अब गएर म खानाहरू बनाउनु पर्ने छ। घाम लाग्छ भनेर लुगा भिजाइराखेको, पानी पर्नु लाग्यो। अब म के गर्नु, लुगा कति भयो नधुएको अस्तिदेखि पानी परेर। अनि आज चाहिँ बिहानै घाम लाग्दै थियो र धुनु पर्यो भनेर भिजाइराखेर आएँ। ए पानी पर्नु लाग्यो। अब अघिसम्म त्यत्रो राम्रो थियो, 2 घन्टाभित्र कुहिरो लागेर हाम्रो गाउँघरमा यस्तै हो बर्खाको टाइममा है। बिन्ते रोहिणी यहाँ चाहिँ दाजुहरूले चिराउटो छर्नु भएको छ कि हो, चिराउटो छर्नु भएको रहेछ हो, चिराउटो। आमाको माया। भाइ आयो कि होइन? आयो। गलेर धङ्स
उतापट्टिको त्यो आगो फुकेको अन्जुले आगो फुकेको त्यो सब
बुनु त्यही
मुना आउँदैछ त,
चेउ लिएछ अहिले।
चुलेछ र खै है खै
कुखुरा पनि ल्याइरहेको छु मैले त।
कुखुरा पनि लिएछ फेरि एउटा सानो।
कतिवटा
तिनवटा भयो।
यो तिनवटा छोपिदिएको? अहिले एकछिनमा गर्नुपर्छ, खोलिदिनुपर्छ।
ए सिधुहरू के के छ
मैले खोजिदिएको लोकल।
हाम्रो चाहिँ कुखुरा यहाँ भेला पार्दैछौँ।
हाम्रो मेरो घरको होइन एउटा चाहिँ।
भन्छु यतै राखिदिएको साथीलाई बस्छ।
एकछिनमा खोलिदिनुपर्छ।